र यस हुलाकी सडकका ट्राफिक कार्यालयका ट्राफिकहरूलाई जानकारी गराउन चाहन्छौँ। तपाईँहरूले यो बाटोमा यो निर्माणाधीन भइरहेछ, तर बिच बाटो खाने गरी यसरी नै ढुङ्गा राखेको छ। यसमा उहाँहरू चाहिँ केही बोल्न सक्नुहुन्न है। यसमा ट्राफिकले आएर हेर्दैन यहाँका, यसले कारवाही गरौँ कि फाइन काटौँ त्यो थाहा छैन। जतिखेर पनि यहाँ दुर्घटना हुनसक्छ। तर कर्सियाको चोक पुग्नु अगाडि खोला साइडमा त्यहाँ 3 जना लहरै बसेका हुन्छन्, मधुबनी चोकतिर लहरै बसेका हुन्छन्। तपाईँको दरबेसा पुल पारी गयो भने त्यहाँ हामी ट्राफिकहरू देख्छौँ। उहाँहरू चाहिँ पिच बाटोमा, चिल्लो बाटोमा, पहिला पनि हामीले भन्यौँ, मजाले त्यहाँ बसेर रुखको तल छहारीमा चाहिँ बसेर उहाँहरू चाहिँ मजाले कुनै पनि सूचना बोर्ड नराखिकन चेकिङमा बसेर आम सर्वसाधारणलाई दुःख दिने काम गर्छ। यो जुन यसरी बिच बाटैमा ढुङ्गाहरू राखेको छ, यो बाटो बनिसक्दा यो यसरी जुन राखेको छ, दुर्घटना हुनसक्छ। सानसानो हामी यहाँ ढुङ्गा हेर्न सक्छौँ। यसको लागि चाहिँ के गर्नुपर्छ, अथवा उहाँहरू आएर यसको कारवाही गर्ने कि के गर्ने, यी ठेकेदारले भनेर साइड लाउने कि के गर्ने, या जनप्रतिनिधिहरूलाई भनेर यो कसरी के गराउने भन्नेतिर उहाँहरूको सोच छैन। तर उहाँहरू चाहिँ तपाईँको आम सर्वसाधारणलाई दुःख दिनको लागि चाहिँ मजाले चाहिँ बसेको हामी देख्न सक्छौँ। वाह, अब के भने दर्शकवृन्द, अब तपाईँहरू आफै गर्नुहोला, आफै भन्नुहोला के गर्ने भनेर। यो एकदमै हुलाकी राजमार्ग, यता जानुभयो भने विराटनगर छ, यता रङ्गेली जाने बाटो हो। यस्तो छन् बिच बाटो, बाटो कति साँघुरो भएको छ तपाईँ यहाँ हेर्नुहोस्, दुर्घटनाको जोखिम कति छन्। तर पनि यहाँ कसैले अहिलेसम्म ध्यान दिएका छैनन्। यो धेरै अगाडिदेखि यसरी राखेको छ यहाँ, तर कोही केही बोल्दैनन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.